갑자기 내게 나타나준 너. 난 아무 말도 할 수가 없었지. 첫눈에 반한다는 이야기가.
हेलो गाइस, आज चाहिँ हामी बस चढेर चाहिँ बाहिर घुम्न जाँदैछौँ, सपिङ गर्न जाँदैछौँ
त्यो अनलाइन दिएको अनि त्यो मान्छेसँग
बाहिरै। कोरियामा चाहिँ बस कसरी चढ्छ अनि ट्रेन कसरी चढ्छ हामी चाहिँ चढेरै देखाइदिन्छौँ आज हामी।
ल्याएर आफूले लगाएर हेर्दा त त्यो बनाउँछ त्यस्तै
आज म चाहिँ DJI FPV लीन गएको हो खासमा चाहिँ।
यहाँभित्र
अब हेरौँ कस्तो हुन्छ DJI FPV drone, यो चाहिँ स्पोर्ट ड्रोनहरू हो। हेरौँ अब कस्तो छ, भरे देखाउँछु है त पायो भने।
हामी चाहिँ बस पार्क आइपुग्न लाग्छौँ भर्खर। आज दिनभरि पानी परेछ, त्यही भएर मौसम अलिक चिसो छ। बस पार्क आइपुग्यो।
कुन जान्छ? 503 भर्खरै गयो, 518, 503, 153 पुग्दैन।
153 कताबाट जान्छ?
त्यो त्यहाँबाट त्यो
खालसा सम्झाउँछ।
503 त जान्छ।
हामी चाहिँ त्यति बेला बस चढिसकेका छौँ। यहाँको बसमा चाहिँ प्यासेन्जर हामी मात्रै रहेछ, चारजना हाम्रो ग्रुप मात्रै। यहाँ चाहिँ
चारजना मात्रै छ।
यो लोकल ट्रान्सपोर्टेसनले चाहिँ प्यासेन्जर कुरेर बस्दैन, आफ्नो टाइममा यसरी छुट्छ। एकदम खाली रहेछ। हामी जस्ट चारजना मात्रै छौँ, भर्खर आएको हामी, हाम्रो ग्रुप मात्रै छ प्यासेन्जर, अरू कोही छैन। अब हामी चाहिँ आउने स्टपमा झर्ने अनि रोक्नलाई चाहिँ यहाँ स्टपमा चाहिँ
이번 정류장은 세원정복 앞입니다. 다음 정류장은 계명대학교 동문 건너 2입니다.
अब हामी चाहिँ
धेरै दिन र राति चाहिँ बस
अब यहाँदेखि चाहिँ बसमा देखि झरिसक्यौँ। अब यहाँदेखि मेट्रो चढेर जाने हामी चाहिँ। यो किक स्कुटी चाहिँ यो चाहिँ डिजिटल, यो चाहिँ कार्डदेखि चलाउने हो, भाडामा चलाउने स्कुटी हो। अनि यता पनि छ, यो चाहिँ भाडामा चलाउन मिल्छ एप्लिकेसनदेखि। हामी चाहिँ यतिखेर खेमेङदे याकमा छौँ, खेमेङदे स्टेसनमा। हामी अब स्टेसनमा मुनि छिर्दैछौँ अन्डरग्राउन्ड।
환승입니다. 마스크를 착용.
हामीले छिर्यौँ यो स्टेसनभित्रमा।
यता पनि छ, यता पनि छ।
हामी चाहिँ त्यो बेला ट्रेन वेट गरिरहेको छौँ। अब चाहिँ आइपुग्नु लागेको छौँ, नजिकै आइपुगिसक्यो, 20 किलोमिटर टाढा छ। यस साइरन बज्यो, आइपुग्यो। फाइनली ट्रेन आइपुग्यो।
ड्राइभर मलेसियामा त डर लागेको
हामी चाहिँ भर्खर सिट पायौँ। एक स्टेसन आइसकेको छौँ। अब हामी चाहिँ 6-7 वटा स्टेसन उता जानुपर्ने छ। हामी चाहिँ झरेको लास्ट स्टेसनमा पुग्यौँ। ट्रेनदेखि झरिसक्यो हामी चाहिँ अहिले। यो गएको छौँ हामी, यो गएको छौँ। कहाँ हो यो? क्याङजु, क्याङजु रहेछ, क्याङजु, क्याङजु
आधा क्याङ्जु आधा त्यो
बोर्डर चाहिँ यो के यो कहाँ हो ब्रो? यो ए यहाँ त हामी गएको होइन। अब हामी यो स्टेसनभित्रै सपिङ गर्ने हामी चाहिँ स्टेसनदेखि यता आउँदैछौँ, माथि आउँदैछौँ। यो चाहिँ फानल टाउन स्टेसन हो। अब यहाँदेखि अर्को स्टेसन छिर्न लागेको। यस केटाहरू चाहिँ यता छन्। सुरेश दाइ, ओ सुरेश दाइ, या यहाँदेखि चाहिँ फेरि अर्को स्टेसन जानुपर्ने बेला भयो। उता जाने होइन ब्रो? म चाहिँ यति बेला ट्रेन पर्खिरहेको छु। ट्रेन पनि ठ्याक्कै आइपुग्यो, ट्रेन आइपुग्यो। अब जानु लाग्यो। ट्रेन आइपुग्यो। सिट चाहिँ छैन, अलिकति भिड छ, मेबी सिट छैन, यहाँ छैन। कति चोटि हामी चाहिँ दोङथेको स्टेसनमा छौँ यतिखेर हामी। यो एकदम छोटो एलिभेसन। हाम्रो चाहिँ बर्गर खान गएको, बर्गर आयो। यस सुरेश दाइ राम्रोसँग सर्भिस गर्नु है।
किन टेबल बाङ्गो छ?
हामी चाहिँ माल आइपुग्यो। या। मिठो। यस। योगराज ब्रो आइपुग्नु भयो।
हाम्रो मोहम्मद भैया।
हामी चाहिँ खाइसक्यौँ, खाइसकेपछि केटाहरू आइपुग्यो।
चिकन है फेरि अर्को
हामी चाहिँ माथि जाँदैछौँ। सुरेश दाइले ड्रोन किन्ने रे आज। ड्रोन हेर्नलाई चाहिँ माथि जाँदैछौँ। अब यो अझै माथि जाँदैछौँ। अब चाहिँ हामी अन्तिम तलामा आएर चाहिँ यहाँ चाहिँ इलेक्ट्रिक सामानहरू पाउने ठाउँमा आएका छौँ, तर ड्रोन खोज्दैछौँ।
Speaker home theatre
guitar,
मिलिहाल्छ।
8K quality.
Video जानु सिडी जान्छ होला, आफै बेच्नु पऱ्यो।
जाउँ। यहाँ पनि हेर्नु त ब्रो, कतिको 8K
700
छैन क्या ब्रो?
एकदम यो नम्बर वान हो ब्रान्ड।
खै ड्रोन
उहिले बोलान्छ ल।
छैन है। हामीले यहाँ पनि भेटाएनौँ, ड्रोन चाहिँ भेटाएनौँ। हाम्रो सुरेश दाइले चाहिँ डिजेआईको चाहिँ एफपिभी चाहिँ लिन लाग्नुभएको, तर भेटाएनौँ। अब यहाँ माथि छतमाथि जाँदैछ यो बिल्डिङको चाहिँ। यहाँ चाहिँ भ्यूहरू हेर्ने ठाउँहरू छ यहाँ चाहिँ। ओ हामी चाहिँ यति माथि छौँ। तल मान्छेहरू सानो सानो देखिन्छ। जाउँ। हामी छतमा हिँडेको अब अझै माथि। या हामी माथि जाँदैछौँ अझै। कोभिड-19ले गर्दा यहाँ चाहिँ मास्क खोल्न दिँदैन। एकदम मास्क लगाएर हिँड्नु पर्दैछ। हामी चाहिँ छतमा आइपुग्यौँ। अब चाहिँ छतको भ्यू चाहिँ यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ स्पाइडर ठुलो अनि
안내 말씀드리겠습니다. 검은색 스마트폰을 보관하고 있습니다. 지하 1층 교환환불 데스크에서 검은색 스마트폰을 보관하고 있습니다.
यस्तो छ फ्लावर।
분실하신 고객님께서는 지하 1층 교환환불 데스크로 오시기 바랍니다.
यहाँ चाहिँ काठको चाहिँ हात्ती छ, Elephant, ठुलो एलिफेन्ट छ, एलिफेन्ट काठको चाहिँ एलिफेन्ट छ।
고맙습니다.
ए अहिले साँझ परिसक्यो, साँझ परेकोले चाहिँ राम्रो देखिँदैन, तर लाइट बलिरहेछ। काठको चाहिँ एलिफेन्ट। बच्चाहरू खेलिरहेछ। त्यस्तो छ। यो चाहिँ कोरियाको चाहिँ थेगुको चाहिँ दोङथेगु स्टेसन छेउको चाहिँ एउटा बिल्डिङ हो। यहाँ चाहिँ पुरै सपिङ कम्प्लेक्सहरू छ, सबै चिज पाउँछ यहाँ चाहिँ। यहाँदेखि थेगु सहर चाहिँ यस्तै देखिन्छ। थेगु सहर यस्तो देखिन्छ, यस्तो देखिन्छ थेगु। अब चाहिँ फर्केको। यहाँ चाहिँ ड्रोन पनि पाइएन। अब फर्केको, अब अनलाइनबाटै किन्ने हो। साथीहरू सबै हतार भइसकेको छ, तल छन्। अब सबैजना भेला भइयो। जाउँ, फर्किने होइन?
त्यस्तो छ यो गोप्रो किनौँ कि भनेको मन परेन, साह्रै छोटो लाग्यो यार, कानै नदेखिने के भन्नु।
ए ठिक छ, राम्रो देखिन्छ नि अहिले। अब चाहिँ फर्केको, खासै केही काम पनि भएन।
갑자기 내게 나타나준 너, 난 아무 말도 할 수가 없었지. 첫눈에 반한다는 이야기가